राजनीति दलहरूबीच बाहुबली संगठन जन्माउने होडबाजी चलेको छ। त्यसमा पनि नेकपा एमाले यसमा अगाडि देखिन्छ। केपी ओली सरकारबाट बाहिरिएपछि र एमाले फुटको संघारमा पुगेपछि यस्ता संगठन निर्माण हुन थालेका छन्। नेकपा एमालेको दुवै गुटभित्र नयाँ लडाकु संगठन जन्माउने होडबाजी चलेको छ। संगठनका नेताहरूले सार्वजनिक रूपमै यस्ता संगठनहरूलाई प्रतिरोधमा उत्रन समेत आह्वान गर्दै आएका छन्।
केपी शर्मा ओलीको सरकारले गरेका राम्रा कामलाई निरन्तरता नदिकन त्यसलाई भत्काउन खोज्यो भने त्यसको विरुद्ध यसले सशक्त ढङ्गले प्रतिरोध गर्छ।
लोकतान्त्रिकरणमा रास आउन थालेपछि अस्तित्व बचाउन दलहरूले बाहुबली संगठनहरू जन्माउने विज्ञहरू बताउँछन्। कुनै पनि संगठन निर्माणको काम आफैमा अलोकतान्त्रिक नहुने, तर संगठनलाई कसरी अगाडि बढाउने भन्ने कुरा नेतृत्वले दिएको निर्देशनमा भर पर्ने उनीहरूको भनाइ छ।
लोकतान्त्रिक आचरण हो, त्यो आचरणमा ह्रास आइसकेपछि कहिलेकाहीँ के अवस्था आउँछ भने गैर लोकतान्त्रिक शक्ति मार्फत, बाहुबल मार्फत, होइन, फिजिकल फोर्स मार्फत चाहिँ आफ्नो सङ्गठनलाई बचाउने या त्यसलाई विस्तार गर्ने या त्यसको अस्तित्व निर्माण गर्ने खालको प्रवृत्ति देखिन्छ।
दलहरूको महाधिवेशनबाट आधिकारिकता नपाएका यस्ता संगठनहरू अवैध मानिन्छन्। राजनीतिक दलहरूले गठन गर्ने यस्ता समूहहरू लोकतान्त्रिक प्रणालीकै लागि खतरा बन्ने विज्ञहरू बताउँछन्। यस्ता समूहले विरोधीमाथि आक्रमण जस्ता अस्वस्थ अभ्यास मार्फत जनमत प्रभावित पार्ने र फरक विचारलाई निषेध गर्ने उनीहरूको भनाइ छ।
प्रवृत्तितर्फ गयो। यदि तपाईँले लडाकु टिम या बल प्रयोगको हिसाब, किनभने यसको कुनै यो महाधिवेशनबाट यसले म्यान्डेट पाएको छ कि छैन एउटा कुरा हो। नेताहरूले आफ्ना आफ्ना हिसाबले बोलेका छन्, यो गर्नु त्यो गर्नु भनेर मञ्चमा उभिएर त्यसलाई निर्देशन गरेका छन्। त्यो चाहिँ एकदम लोकतन्त्रको खिल्ली उडाएको जस्तो हो कि पहिलो कुरा। त्यसरी कुनै दल, कुनै सङ्गठन, कुनै फोर्स क्रिएट हुँदैन।
राजनीतिक उथलपुथल र द्वन्द्व झेलेर आजको यो अवस्थामा पुगेको नेपाली समाजले अबका दिनमा भने शान्ति चाहेको छ। तर पछिल्लो समय राजनीतिक दलहरूले गठन गर्ने फौजी दस्ताले समाजमा फेरि द्वन्द्व बढाउने हो कि भन्ने आशंका बढेर गएको छ।